भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा, अनुराधा।
माधे, छिटो छिटो भाँडा माझ न, कस्तो ढिला गर्छ यो केटो, छिटो गर। काई साहब नमस्कार। ओइ माधे, काई साहबलाई बस्नलाई यसो बस्ने कुरो लिएर न। अनि काई साहब कहाँबाट अनि के कति कामले आउनुभयो नि आज हाम्रो घरमा?
खासै काम त होइन, यसो गाउँतिर जाँदै थिएँ, यता नपसेको पनि धेरै भयो, अनि हालखबर के छ भनेर बुझौँ भन्दा।
काई साहब बस्नु न।
बस्नु बस्नु काई।
काई साहब के हजुरलाई चिया बनाऊ?
पर्दैन बाबु, भर्खर घरमै पिएर आएको।
ए अनि साथी राधा, हिँड्दा हिँड्दै एउटा कुरा सम्झेँ नि।
के कुरा सम्झिस् भन त कमली?
यो गाउँमा पढ्न नपाएकोमा माधे मात्र होइन, तेरो दिदी पनि त छ नि। बरु मिल्छ भने अनुलाई नै लिएर आइज।
हुन्छ, म घरमा गएर अनुसँग कुरा गर्छु अनि अनुलाई पनि लिएर आउँछु। यहाँसम्म आइपुग्नुमा सबैभन्दा ठुलो हात अनुको त छ।
हो नि, दिदीलाई त ल्याउनु परिगयो नि।
हुन्छ, म अनुलाई पनि लिएर आउँछु। अब तिमीहरू पनि घर जाऊ केटी हो, म पनि जान्छु।
यत्रो पैसा? होइन बा, काजी साहबले घर जग्गा खानै खोजेका हुन् त।
अब के खान खोजेको भन्नु, आफैले सही हिसाब गरेर कागज गरेर पैसा लिएको भनेको बेलामा फर्काउन सकिएन।
त्यही त दिदी, भिनाजुलाई भनेर 5-6 महिनाको लागि।
यत्रो पैसा मैले कहाँबाट जुटाउनु? अनु, मबाट आशै नगर, यो त मेरो क्षमता भन्दा नि माथिकै कुरा हो।
बिस्तारै गरिरहेको छु।
यो सारा सम्पत्ति काजीलाई जिम्मा लगाएर यो गाउँबाट उठीबास हुने।
अनु, के भयो? किन यसरी रोएको?
किन हुनु नि राधा, हाम्रो घरको अनि बाको अवस्था देखेर साह्रै चित्त दुख्यो अनि आफूलाई सम्हाल्न सकिनँ, एक्लै बसेर रोएको।
हेर अनु, यसरी रोएर समस्याको समाधान हुँदैन। भनिन्छ नि, चिन्ताले चिताको बाटो देखाउँछ भनेर। बाले यो घर छोडेर जाउँ भने पनि हामी यो घर यो गाउँ छोडेर जाँदैनौँ।
त आफै भन् त राधा, हामी यही गाउँमा हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, अब यही गाउँलाई चटक्कै छोडेर जानु मनले मान्ला र?
त धेरै चिन्ता नलि अनु, गायत्री फुपूले पनि एकचोटि भिनाजुसँग कुरा गर्छु भन्नुभएकै छ।
त त चिन्ता नलि भन्छस् नि राधा, तर यो मनले कहाँ मान्छ र? गायत्री फुपूले भिनाजुसँग कुरा गर्छु त भन्नुभएको छ, तर भिनाजु पनि परदेशमा हुनुहुन्छ। भनेको बेला पैसा पठाउन सक्नु होला नहोला, मलाई त साह्रै पिर लागेको छ राधा।
भिनाजु त्यति साह्रो कठोर पनि हुनुहुन्न होला। गायत्री फुपूले कुरा गर्नुभयो भने त हामीलाई सहयोग गरिहाल्नुहुन्छ अनि हाम्रो समस्याको समाधान पनि हुन्छ। अनि हाम्रो बाख्राको पाठाहरू पनि बिस्तारै ठुला हुँदैछन्। यही बेचेर यो वर्षको ब्याज तिरौँला, अनि तिनीहरूलाई देखाउन भए पनि यही गाउँमा बसौँला, अनि हाम्रो समस्याको समाधान भइहाल्छ नि।
त्यो त हो राधा, यो वर्ष जसो तसो समस्याको समाधान गर्न पाए अर्को वर्षसम्म त तैँले पनि कतै न कतै जागिर पाउँछस् होला।
गायत्री फुपूले सहयोग गरेर यो वर्षको ब्याज मात्रै भए पनि काजीको अगाडि लगेर फाल्दिन पाए अर्को वर्ष त ऋण कसरी घटाउनु पर्छ मलाई मात्रै थाहा छ।
तैँले भनेको जस्तै भएर गायत्री फुपूले हामीलाई सहयोग गरे त अर्को वर्ष त मैले पनि जसो तसो ऋण घटाउँथेँ, अनि हामीहरूलाई हेप्नेहरूको मुखमा बुझो त लाग्थ्यो।
काहीँ नभएका काजीका खानदान हामीलाई लगेर नोकर्नी बनाउने रे।
राधा, बा पनि उठ्नुभयो होला, त यसो चिया बनाएर खान देस्, म एकछिन पर पुगेर आउँछु है।
हुन्छ, तर छिट्टै आइज है।
ल। अर्जुन काका नमस्ते।
हो नमस्ते, यतै बस्न।
ठिकै छ।
अनि अनु, के कति काम ल्याइस् भन् त?
त्यस्तो ठुलो खासै केही काम त थिएन काका, त्यही त हो, अलिकति पैसा चाहिएको थियो, त्यही भएर आएको।
पैसा हेर, मसँग नि कहाँ पैसा छ र नानी? त्यो एउटा सानो पसल चलेको छैन, त्यही पनि अलिअलि उधारो गर, कसैले दिँदैनन्, कहाँबाट दिन सक्नु नानी तिमीलाई मैले?
गाउँभरि सबैलाई भने तर कतै पाइनँ। काजीले यो वर्षको ब्याज तिरेनौ भने घर खाली गर भनेको छ, त्यही भएर तपाईँसँग अलिकति ऋण पाइन्छ कि भनेर आएको हो काका।
के गर्छौ नानी? मैले पनि त्यही पापी साहुको ऋण चलाएको छु, तिर्न सकेको छुइनँ। यसपालि व्यापारको पैसा उठ्यो भने तिरौँला भन्ने सोच छ, खै हेरौँ, कतै केही भएछ भने गरौँला नि है।
हुन्छ काका, कहीँ कतै पायो भने मलाई खबर गर्नुस् है। मलाई साह्रै आपत परेर हजुरलाई भन्न आएको।
हुन्छ नि, मेरो पसलको उधारो उठ्यो भने उठेको पैसा तिमीलाई नै दिउँला, तर पैसा लगेपछि छिट्टै फिर्ता गर ल।
हस् हुन्छ, म गएँ है।
के त्यो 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 के त्यो छिटो भन।
त्यो राधाले साट्यो योदेखि।
यति भन्दा पनि त्यत्रो टाइम लाग्छ?
जे हुनु भइगयो, नगर्नु गल्ती गरिहालिस्। अब राधा चाहिँ गाग्री साट्यो भनेर तैँले मलाई भनिहालिस्। भोलि बिहान पानी लिन जाँदाखेरि साटेर ल्याइज। अनि यहाँ सुन, यो लगेर गोठमा लगेर थन्काएर आइज। त्यसपछि गाईलाई एक भारी घाँस काटेर लिएर आ। अनि यहाँ यत्रो काम पनि बाँकी छ, थाहा छ नि तँलाई। अनि पढ्न जान मन छ भने भित्र मकै भुटेर राख, अनि त्यसपछि पढ्न जान, बुझिस् नि? याद छ? ल लिएर जा, म पनि यसो बाहिरतिर गएर आउँछु।
हस् काजी। साह्रै चम्रो रहेछ काजी बा यो बारी त। आधा त सके, आधा बाटो त भरे पनि नसकिला जस्तो छ।
ल हात धो अनि खाजा खा।
हुन्छ। अब काजी साहबले खाजा ल्याउनु भएको रहेछ, अब यो खाजा खाएर मात्रै खन्नु पर्यो। भरेसम्म त सबै भ्याउँछु होला।
भ्याउनु पनि पर्यो नि, दिनभरि के सुतेर बसेपछि के हो? बेलुकासम्म भ्याउनु पऱ्यो पो हुन्छ। भ्याइस् भनेदेखि भ्याला पनि पाइस्, भ्याइनस् भनेदेखि त फेरि केटा गाह्रै पर्ला। ल खाजा खा।
हस् हुन्छ काजी।
हेर माधे, यस्तै काम गराएको पाराले खाने है, दुनियाँले गरेर खाने भयो। म त के गर्नु, तँ जस्तोलाई काम गर्न बोलाउने म पनि त्यस्तै। यो प्लेट अम्खुरा सब लिएर आउनु।
हुन्छ काजी बा। आखिर मैले काम पनि त नगरेको होइन नि, अब के गर्नु त? मेरो काम गराइ नै यस्तै छ। ओहो बासु, कहाँ हिँडेको? धेरै पछि भेट भयो त।
कहाँ हिँड्नु नि माधे, त्यही अनु र राधाको घरसम्म जाउँ कि भनेर हिँडेको।
ए बिरे बाकोमा पो हिँडेको? के कति काम थियो र बासु?
ती अनु र राधाको परिवारलाई ऋण दिएको पनि वर्षौँ भइसक्यो। पोहोरसम्म त ब्याज तिरिरहेका थिए, तर यो वर्ष त ब्याज तिर्ने कुरै गर्दैनन्। बारम्बार सम्झाउँदा पनि कानमा तेल हालेर बसेर चाहिँ गरिरहन्। त्यही भएर यसो सम्झाउँ कि भनेर हिँडेको। मलाई पनि बारम्बार भनिरहन त कहाँ मन हो र, ती पनि मेरै साथीहरू हुन्। तर के गर्नु, बाले घचघचा घचघचाइ घचघचा घचघचाइ गर्छन् कि अनु र राधाको परिवारसँग गएर पैसा लिएर आए कि लिएर भनेर।
खोइ बासु, म त के भन्नु, म आफै त गरिब छु। बरु तैँले बासुसँग कुरा गरिस् भने एक दुई महिनाको ब्याज पो हेरिदिन्छन्।
तैँले भनेको कुरो नि ठिक हो माधे, त्यो कुरा म विचार गरौँला। तर आज तिनीहरूलाई एकचोटि नसम्झाइ त यो मनले शान्ति पाउला जस्तो छैन। कसो दामी?
हो महादेव, आज एकचोटि सम्झाउँछु। जाउँ।
ल ल माधे, हामी लाग्यौँ है। बिरेबा, ए बिरेबा, को छ हौ घरमा? अनुराधा?
ए बासु पो हुनुहुँदो रहेछ। के कति कामले आउनुभयो नि?
काम त के हुन्छ र तिमीहरूको घरमा आउने अनुराधा? कोही त हो नि, तिमीहरूले पाउँछ तिर्दै तिरेनौ, ब्याज त कमसेकम तिर्नुपर्छ नि। बाले मलाई पैसा माग्न जा कि जा भनेर पठाएको पठाइ। अब बाले भनेको कुरो नमानौ, म नराम्रो बासु। मैले आएर तिमीहरूलाई भनौँ, तिमीहरूबाट म नराम्रो, म के गर्ने?
बासु, अस्ति पनि हाम्रो बाले भन्नुभएको थियो रे, बाख्राका पाठा साना छन्, ठुला भएपछि बेचेर ऋण तिर्छु भनेर। फेरि हामीले भर्खरै धान भित्राएका छौँ, केही उपाय नलागे धान बेचेरै भए पनि हजुरको ब्याज तिरौँला नि।
त्यही त बासु, मेरो पनि भर्खर पढाइसक्यो, म पनि जागिर खोज्दैछु। अनि त्यस पछाडि त हामी साहु ब्याज सबै तिरिहाल्छौँ नि।
मलाई पनि रहर कहाँ छ र बारम्बार पैसा ल्याऊ भन्दै टोकस्नलाई, तर के गर्नु, बाले भनेको मान्नै पर्यो। झन् तिमीहरू र म भनेको त सानैदेखि पढेको बढेको यही गाउँमा हुर्क्यौँ, त्यही भएर तिमीहरू चाहिँ मसँग नरिसाऊ।
बासु, अब एक दुई दिन समय दिनुहोस् भनेर भनिदिनुहोस् न काजी साहबलाई, हामी समयमै ब्याज दिइहाल्छौँ नि। हामीलाई पनि यो गाउँ छोडेर जाने रहर त कहाँ छ र।
ल ठिक छ, तिमीहरूलाई साउ त भन्दिनँ, तर ब्याज चाहिँ तिमीहरूले चाँडै चुक्ता गर्नुपर्छ। बाले पनि मलाई पैसा लिन जा कि जा भनेर हैरान बनाइसक्यो, त्यो म चाहन्न, बुझ्यौ नि? ब्याज चाहिँ टाइममै तिर्नु पर्यो। हेर्नु हामी के हेर्दै बसेस्।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
ओहो जुने त कहाँ पुगेर आइस?
म कहाँ गएर आउनु, कापी बोकेर घर त आउने कुरो भएन, तल गएर पढेर आएँ। ओ मादे, के छ खबर? आज एक्लै घाटोमा छस् त?
अब के गर्नु त हौ जुने, त कापी कलम बोक्छेस्, म मकैको भारी बोक्छु।
के गर्छस् त मादे, तेरो भाग्य नै यस्तै छ, तँलाई फुपूले कहिले पढ्न दिन्नन्।
हाम्रो फुपूले मलाई कहिले पो पढ्न दिने हुन् र?
तेरो भाग्यमा यस्तै छ, भाग्यमा लेखेको कुरा भोग्नै पर्छ।
अरूको सुख देख्दाखेरि आफ्नो मन साह्रै दुख्दो रहेछ हौ जुने।
हेर मादे, धेरै चिन्ता नलि, चिन्ताले चितामा पुर्याउँछ भन्छन्। ल अहिले म जान्छु, त पनि बाटो परेको बेला हाम्रो घरतिर छिरेछ है।
जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ। भत्क्यो धुरी चुइयो छानो कसो गरौँ राम, खाने केही अन्न छैन खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बर्पी पल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा।